कैरातीका कुमारीका सका खनति भेषजम भन्ने त्यहाँ ऋचा नै छ है। कैरातीका कुमारीका भनेको किराँतीकी छोरी भनेको हैन। किराँतीकी छोरी सका खनति भेषजम, भेषजम भनेको जडीबुटी औषधि हैन, त्यसको जरा खन्दैछिन्, जडीबुटीको जरा खन्दैछिन् भन्ने प्रसङ्ग आउँछ यजुर्वेद हैन। वेदको रचनाकाल अब 3000 वर्षको आसपास, 3500 3600 पनि भन्छन् कसैले भन्छ। अब त्यसको 3000 वर्ष अगाडि त्यो वेद लेखिने बेलामा त किराँतीहरू त यहाँ त आवाज रहेछ, आवाज मात्रै होइन, उनीहरूले सभ्यताको विकास गरिसकेका रहेछ, खन्ने चिजको विकास गरेका रहेछन्, जडीबुटी चिनिया रहेछन्। अनि छोरी मान्छेहरूले पनि त्यो जडीबुटीको चाहिँ नि खेती गर्ने, त्यसको चाहिँ जरा खन्ने र औषधीय ज्ञान चाहिँ राख्दा रहेछन् भन्ने यसले झल्को दिन्छ नि त हैन। कैरातीका कुमारीका सका खनति भेषजम हैन, त्यो वेदले नै बोलिराखेको छ कि किराँतीहरू यो हिमाली भेगमा हैन, वेदकालभन्दा पूर्व हैन, वैदिक कालभन्दा पूर्व अवस्थादेखि नै यहाँ थिए भनिरहेको छ हैन। अब पछिल्लो बेलामा खास गरी गुप्तकालमा भारतमा गुप्त शासन हुँदाखेरि पुराणहरूको विकास भयो हैन, अरू धेरै खालका ग्रन्थहरूको रचना भएको देखिन्छ। महाकाव्य, काव्यकाल पनि भनिन्छ त्यो रचना। त्यसले धेरै मिथोलोजीहरू, मिथकहरू विकास गर्दै गर्दै ल्यायो। कर्मकाण्डीय खालका चाहिँ ग्रन्थहरूको विकास भयो हैन। त्यो कर्मकाण्डीय ग्रन्थहरूमा पनि तपाईँलाई ब्राह्मणहरूले, पुरोहितहरूले, पण्डितहरूले पूजा लाउने बेलामा हैन, तपाईँलाई कुनै किराँतीको घरमा सत्यनारायणको पूजा लाउनु पर्यो अनि सङ्कल्प पढ्नु पर्यो भने पुरोहितहरूले के भन्नुहुन्छ? जम्बुद्वीपे भारतवर्षे उत्तरखण्डे कैरात देशे भन्नुहुन्छ। खोटाङ जिल्ले दिक्तेल ग्रामे रामबहादुरस्य गृहे इति समर्पयामि भने जम्बुद्वीप भनेको यो हैन हिमालदेखि दक्षिणतिरको चाहिँ भूमि, जम्बुद्वीपको भारतवर्षको उत्तरखण्ड भनेको हिमालतिरको उत्तरतिरको चाहिँ खण्डमा किराँतीको देश, कैरात देश। जम्बुद्वीपे भारतवर्षे उत्तरखण्डे कैरात देशे। अनि त्यसपछि जिल्लाको नाम आउँछ खोटाङ जिल्ले दिक्तेल ग्रामे रामबहादुरस्य गृहे, रामबहादुरको घरमा भनेर सङ्कल्प पढ्छ हाम्रो पुरोहितहरूले, पण्डितहरूले। त्यहाँ पनि किराँतीको देश कहाँ भन्दा भारतवर्षको उत्तरखण्डमा हिमालको चाहिँ छेउछाउमा भन्छ। त्यो श्लोक त त्यो चाहिँ हिजो आज हामीले बनाएको त होइन नि त, त्यो उहिले चाहिँ नि पण्डित पुरोहितहरूले कुनै जमानामा बनाएको, कुन शताब्दीमा बनाएको। अब तपाईँलाई चाहे वेदमा हेर्नुहोस्, चाहे पुराणमा हेर्नुहोस्, चाहे महाकाव्यहरूमा हेर्नुहोस्, रामायणमा हेर्नुभयो भने रामायण लेख्ने वाल्मीकि, संस्कृत रामायण लेख्ने वाल्मीकिले के भन्छन् भने म त किराँती गाउँमा हुर्किएको हुँ भनेर लेख्छ वाल्मीकि ऋषि, जसले कवि वाल्मीकि, जसले रामायण लेखे हैन, जसले तपाईँको चाहिँ के भन्दाखेरि महाभारत लेखे, उनले त झन् थुप्रै ठाउँमा किराँतको चर्चा छ हैन। कौरवको पक्ष लिएर लड्ने भगदत्त किराँत, यता तपाईँको पाण्डवहरूको पक्ष लिएर लड्ने चाहिँ नि एकजना चाहिँ नि काठमाडौँका किराँत राजा जितेदास थियो कि जस्तो लाग्छ। त्यो अनेक चर्चा छ तपाईँलाई महाभारतमा पनि। अर्जुनले चाहिँ नि युद्ध जित्नको लागि किराँतेश्वर महादेवसँग चाहिँ पाशुपतास्त्र माग्नलाई तपस्या गरेको प्रसङ्ग त्यहाँ छ महाभारत। अनि नेपालकै इतिहास हेर्दाखेरि किराँतहरूको चाहिँ नि सभ्यताको केन्द्र चाहिँ काठमाडौँ उपत्यका, त्यहाँ चाहिँ नि 29 देखि 32 पुस्ताको नाम गन्जन इतिहासकारहरूले किराँत राज्य त्यहाँ थियो भन्ने झल्को चाहिँ नि दिन्छ नेपालको इतिहासले। अब त्यो अविच्छिन्न चाहिँ हजारौँ वर्षको इतिहास बोकेको किराँत शब्दसँग के को चाहिँ पूर्वाग्रह राख्नुपर्ने भन्नुहोस् त। किराँतेश्वर महादेवको चाहिँ पूजा अहिले पनि भइराखेको छ। अब हाम्रो मन्त्रीजीले चाहिँ नि हैन हलेश्वर महादेवको चाहिँ दर्शन गरेर आएँ भन्नुभयो हैन। सनातन धर्मावलम्बीहरूले हलेश्वर महादेव भने पनि हैन, किराँतीहरूले होलेश्वर भन्ने, अब किराँतीहरूको चाहिँ नि एउटा धार्मिक थलोको रूपमा पनि त्यो स्थापित छ हैन। अब यस किसिमले एउटा चाहिँ नि किराँत भन्ने पहिचानलाई स्थापित गरिदिउँ, संवैधानिक रूपमा स्थापित गरिदिउँ भनेको इतिहासमा त त्यो छँदैछ हैन। वेद पुराण सारा काव्य महाकाव्यमा पनि छ त्यो। त्यसलाई कानुनी हिसाबले संवैधानिक हिसाबले पनि स्थापित गरिदिउँ भनिहाल्न हामीले पहिचानको किराँत प्रदेशको कुरा गरिरहँदाखेरि यो त अरू कसैलाई चाहिँ नि थिचोमिचो गर्नको लागि, अरू कसैलाई हेप्न होच्याउनको लागि त होइन नि त हैन। यो माटोमा बस्ने हामी सबैले गौरव गर्न सक्ने इतिहास हो नि किराँत प्रदेश भनेको, किराँत सभ्यता भनेको, किराँत चाहिँ तपाईँलाई भन्ने कुरा हैन। संस्कृत भाषामा अब किराँत भन्ने शब्द प्रयोग गरे आर्यहरूले हैन। किराँत अलि अर्थ त्यति राम्रो गरेका छैन संस्कृत शब्दकोशमा है। आप्टेको संस्कृत भाषाको शब्दकोशलाई अलि बढी आधिकारिक मानिन्छ विद्वानहरूको बीचमा, शिवराम आप्टे बामन। त्यो उहाँको शब्दकोश हेर्दाखेरि भने किराँत भनेको चाहिँ कस्तो भन्दा अलिकति किक्रिक्क परेको होइन, अलिकति चाहिँ नि अनुहार नपरेको होइन, अलिकति जीव डाल नपरेको, खालि चाहिँ नि जङ्गलतिर चाहिँ शिकारको पछि पछि कुदिहिँड्ने भन्ने किसिमको अर्थ छ संस्कृत शब्दकोशमा होइन। अब तपाईँलाई त्यस्तै गरेर हाम्रो चाहिँ नि समाजशास्त्री, नृतत्वशास्त्री जनकलाल शर्मा हुनुहुन्छ। उहाँले चाहिँ नि एउटा मोटो हाम्रो समाज एक अध्ययन भन्ने मोटो किताब लेख्नु भएको छ, 600-700 पेज। त्यहाँ किराँत भनेको कसलाई किराँत भनियो भन्दा जसले सुँगुर धपाउँछ त्यसलाई किराँत भनियो भनेर अर्थ गरिएको छ है। सुँगुर पाल्ने र सुँगुर चाहिँ नि धपाएर हिँड्नेलाई किराँत भनिएको भन्ने छ। होइन, किर भनेको सुँगुर, संस्कृत भाषामा किर बराह भनेको पनि सुँगुर हुन्छ। 6-7 वटा शब्द छन् सुँगुरको लागि संस्कृत भाषामा। बराह भनेको पनि सुँगुर, अनि बराह अवतार भन्छ त्यो पनि सुँगुर, किर भनेको पनि सुँगुर। अनि किरको चाहिँ नि खेती गर्ने र त्यसलाई चाहिँ नि धपाउने त्यो पाल्ने भएको हुँदा किराँत भनिएको भन्ने जनकलाल शर्माले अर्थ गर्नुभएको छ हैन। अब फेरि स्वामी प्रपन्नाचार्यले के भन्नुभएको छ भने किर भनेको चाहिँ समुद्रको तीर पनि हुँदो रहेछ फेरि संस्कृतमा, समुद्रको किनारा। त्यो समुद्रको किनारासम्म, हिमालदेखि समुद्रको किनारासम्म आफ्नो संस्कृति सभ्यता र विजय अभियान चाहिँ नि फैलाएको हुँदा किराँत भनिएको भन्ने अर्थ चाहिँ फेरि हाम्रो चाहिँ नि स्वामी प्रपन्नाचार्यले गर्नुभएको छ। जे होस्, विद्वानहरूले जे जे अर्थ गरे तापनि हैन, किराँत सभ्यता हैन, किराँत संस्कृति, किराँत जाति यो हिमालयको काखमा आबाद भएको देखिन्छ। र चिम्सो आँखा भएका जति सबै किराँती हुन् भन्ने छ है संस्कृत भाषामा। त्यो फेरि राई लिम्बू मात्रै होइन, यसको चाहिँ बृहत अर्थ छ। तपाईँलाई राई लिम्बू, सुनुवार, याक्खा चारवटाले मात्रै अहिले आफूलाई किराँती हुँ भने पनि, तर चिम्सो आँखा भएका जति सबै किराँती हुन् भन्ने छ। उहाँ तपाईँलाई बर्मादेखि लिएर पर चाहिँ तपाईँलाई कश्मीर, उहाँ अफगानिस्तानको हजारासम्म त्यो संस्कृत भाषाले चाहिँ त्यसरी किराँतलाई परिभाषित गरेको देखिन्छ। र जे होस्, अब अरूले आफूलाई किराँत माने पनि नमाने पनि, किराँत ठाने पनि नठाने पनि, अथवा नयाँ पहिचान रुचाए पनि त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। उहाँहरूको चाहिँ के भन्दाखेरि आफ्नो समुदायको निर्णयको कुरा हो। नेपालको हकमा चाहिँ नि अब किराँत प्रदेश कमसेकम कम्तीमा डाक्टर मदन परियारले दिएको चाहिँ नि जुन उच्च स्तरीय सुझाव छ प्रदेशहरू निर्माण गर्ने, रचना गर्ने सम्बन्धमा, त्यसको सिमानाभित्र एक ठाउँ किराँत प्रदेश नामाकरण गरेर पहिचानलाई स्थापित गरौँ भन्ने हो। यो कुनै जातिप्रति चाहिँ नि होइन विरोधमा लक्षित गरिएको कुरा होइन। यो सदियौँदेखि चाहिँ नि रहिआएको, सहस्राब्दीौँदेखि रहिआएको, सदियौँ मात्रै होइन, त्यो पहिचान, त्यो ऐतिहासिकता होइन, त्यो महानता, त्यो चाहिँ नि के भने गौरव बोध गर्नुपर्ने विषयवस्तुलाई कानुनी रूप दिउँ, संवैधानिक आकार दिउँ, रूप दिउँ, संवैधानिक रूपमा स्थापित गरौँ भनेको हो हामीले होइन किराँत प्रदेशको कुरा गरिरहँदा। त्यसकारण यो किराँत राष्ट्रिय समिति त्यो भावनालाई बोक्न, त्यो भावनालाई मूर्त गराउन, त्यो भावनालाई संविधानमा चाहिँ नि तपाईँलाई उल्लेख गराउनका निम्ति जसपाले निर्माण गरेको समिति हो।